अहिले यो पछिल्लो समयमा सागर ढकाल र कुलमान घिसिङको विषय निकै शिखरमा चुलिएको छ, किनभने अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुन लागेको छ र यो उपनिर्वाचनले एकदमै ठुलो भूमिका खेल्ने पनि देखिएको छ। किनभने अबको 84को नतिजा भनेकै यही रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन हो। त्यहाँबाट जो जसले सिट हात पार्छ त्यही नै सायद अहिले 84को दमदार पार्टी हुने हामीले आकलन गर्न सकिन्छ। तर यहाँ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाललाई उठाउने चर्चा चुलिएको छ भने माओवादीका नेता लगायत प्रचण्डले कुलमान घिसिङलाई उठाउन सक्यो भने हाम्रो पार्टी अलि दरिलो र बलियो हुन्छ भनेका छन् भने उता भने कुलमान घिसिङ जनतासँग जनताको भावना बुझ्न र आफ्नो भावना पनि जनतासँग साट्नको लागि खाडी मुलुकहरूको भ्रमण गरिरहनु भएको छ, देखिएको पनि छ। म कुलमान घिसिङज्यूलाई के भन्छु भने अहिले तपाईँ कुनै पनि उपनिर्वाचनमा नहुमिनुहोस्, आत्तिएर हतारमा गएको काम राम्रो हुँदैन। तपाईँहरूले पहिला आफूले जनताको यसरी नै भावनाहरू बुझ्दै जानुहोस् र आगामी 84मा कस्तो रणनीति तय गर्ने हो त्यस विषयमा निष्कर्षमा पुग्नुहोस् र अनि बल्ल चुनावमा उम्रिनुहोस्। मलाई थाहा छ तपाईँ जुन ठाउँबाट जहाँबाट उठे पनि तपाईँले 100% जित्नुहुन्छ, तर अलिकति दरिलो बनेर नै आउँदा तपाईँको लागि राम्रो हुन्छ। म त भन्छु तपाईँहरू हर्क बालेन कुलमान जस्ता व्यक्तिहरू फुटेर होइन जुटेर आउनुहोस्। तपाईँहरू फुटेर हिँड्नुभयो भने फेरि पनि 5 वर्ष पछाडि धकेलिन्छ नेपालको विकास। त्यसैले तपाईँहरू 84को लागि यस्तो कडा होमवर्क गर्नुहोस् कि ताकि यिनी पुराना दलहरूले टाउको उठाएर पनि हेर्न नसकोस्। त्यसैले रवि, हर्क, बालेन, कुलमान, गोपी हमाल जस्ता साथीहरू एउटै छाता मुनि आएर 84मा यो देशलाई नेतृत्व गरेर यस्तो उचाइमा पुर्याउनुहोस् कि जुन शुभकामना म अहिले नै दिन चाहन्छु यहाँहरूलाई। किनभने रवि लामिछानेले पनि यदि कुलमान घिसिङ, हर्क, बालेन र गोपी हमाल आउनुहुन्छ भने मैले कुन पद त्याग्न पर्ने हो त्यो पद त्याग्न तयार छु भनेर स्वयं आफै बोलेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। त्यसैले आगामी चुनावको लागि तपाईँहरू यति एउटै छातामुनि आएर पुराना दलहरूलाई पराकाष्ठ गर्नुहुनेछ र जनताको अपेक्षा पनि यही नै छ। हस्त, नमस्कार।